स्टार्टअप व्यवसायमा सक्रिय युवा Nishan Sapkota Nepal Premier League NPL Pokhara एभेन्जर्सले जितोस् भन्ने चाहन्छन्। एकातिर आफ्ना प्रिय खेलाडी कुशल भुर्तेलको कप्तानी, अर्कातिर आफ्नै भूगोलसँग जोडिएको टिम। पहिलोपटक हुन लागेको एनपीएललाई लिएर बागलुङका उनी उत्साहित छन्। शनिबार हुने उद्घाटन खेलको टिकट लिइसकेको छु, सबै खेल नछुटाई हेर्ने योजनामा छु, उनले भने। मनपर्ने खेलाडीको टिम रहेकाले पोखरा एभेन्जर्स मेरो लागि प्रतियोगिताभर विशेष रहनेछ। सापकोटा झैँ हरेक क्रिकेट प्रेमीको ध्यान यतिखेर एनपीएलतिर छ। देशभित्र मात्र नभएर विदेशमा रहेका क्रिकेट प्रेमी पनि नेपाली क्रिकेटको यो महाकुम्भलाई व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका छन्। नेपाल क्रिकेट सङ्घ क्यान आफैले आयोजना गरेको पहिलो संस्करणको यस प्रतियोगिता सशक्त टिम र विश्व क्रिकेटका चर्चित खेलाडीको सहभागिताका कारण बढी पनि चर्चामा छ। क्रिकेट टिममा भइरहेको लगानी र आकर्षणले पनि नेपाली क्रिकेटप्रति सार्वजनिक चासो बढ्दो छ। काठमाडौँको किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा शनिबार एनपीएलको भव्य शुभारम्भ हुनेछ। उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोल्टबीच हुने जनाइएको छ। आगामी पुस 6 गतेसम्म सञ्चालन हुने यस प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिनुभयो। नेपाली क्रिकेटका लागि एनपीएल आयोजना हुनु ठूलो उपलब्धि हो। देश विदेशका नेपाली र विदेशी क्रिकेट प्रेमीहरूले समेत यो प्रतियोगितालाई चासोपूर्वक लिनुभएको छ, उहाँले भन्नुभयो। क्रिकेटप्रति नेपालीहरूले देखाएको उत्साह र समर्पणले क्यानलाई पनि ऊर्जा थपिएको छ। क्रिकेट प्रेमीहरूको उत्साहलाई निरन्तरता दिन र नेपाली क्रिकेटको विकासका लागि क्यानले अझ धेरै काम गर्न बाँकी रहेको उहाँले बताउनुभयो। टिमका विदेशी खेलाडी, म्याच कमेन्टरहरू अधिकांश नेपालका रहेको प्रवक्ता लामाले जानकारी दिनुभयो। टिमहरूको अभ्यास लगायतका काम समेत अन्तिम चरणमा पुगेको उहाँको भनाइ छ। घरेलु क्रिकेटको सबभन्दा ठूलो प्रतियोगिता एनपीएलमा 8 franchise team Biratnagar Kings, Janakpur Bolt, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Karnali Yaks, Lumbini Lions र सुदूरपश्चिम रोयल्सले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा विश्वकप सहितका उच्चस्तरीय प्रतियोगिता खेलेका चर्चित स्वदेशी तथा विदेशी खेलाडी विभिन्न टिमबाट मैदानमा उत्रँदैछन्। हरेक टिममा न्यूनतम 4 देखि अधिकतम 6 जनासम्म विदेशी खेलाडी रहने जनाइएको छ। एनपीएल गभर्निङ काउन्सिलले गरेको उक्त निर्णयअनुसार कतिपय टोलीका विदेशी खेलाडी नेपाल आइपुगेका छन् भने कतिपय आउने चरणमा रहेको क्यानले जनाएको छ। स्वदेश तथा विदेशका चर्चित खेलाडीको खेल कौशल हेर्ने त्रिवी क्रिकेट मैदानमा दर्शकको बाक्लो उपस्थिति रहने निश्चित छ। फ्रेन्चाइज टिम पोखरा एभेन्जर्सका अध्यक्ष सुबोध त्रिपाठीले नेपाल प्रिमियर लिगले नेपाली क्रिकेटको भविष्यको बाटो कोरेको बताउँछन्। उनले युवा खेलाडी उत्पादन गर्दै व्यावसायिक क्रिकेटलाई अघि बढाउन एनपीएलले महत्त्वपूर्ण योगदान पुग्ने उल्लेख गरे। आफूहरूले व्यावसायिक क्रिकेटको विकास गर्दै क्रिकेटलाई उद्योगका रूपमा विकास गर्न लगानी गरेको अध्यक्ष त्रिपाठीले बताए। 4 विदेशी खेलाडी टोलीले अनुबन्ध गरेको र एनपीएलका लागि आफ्नो टोलीले 10 करोड लगानी गर्ने त्रिपाठीले जानकारी दिए। उनले भने, हामी व्यावसायिक क्रिकेट खेलको विकास होस् भन्ने चाहन्छौँ। नाफा वा घाटाको विषय होइन। यो कुनै पनि व्यवसाय वा उद्योग स्थापित हुन समय लाग्छ। हामी क्रिकेटका विकासका लागि आएका हौँ, त्यस मार्गमा अग्रसर हुन चाहन्छौँ। पोखरा एभेन्जर्समा कुशल भुर्तेलको कप्तानी रहनेछ। उक्त टिममा सागर ढकाल, आकाश चन्द, किरण कुमार ठगुन्ना, नारायण जोशी, विपिन खत्री, दिलीप नाथ, राज दास, सुनाम गौतम, दिनेश खरेल, अमृत गुरुङ, Anendra Gauss America, Bas de Leede Netherlands, Matt Critchley England, Roman Reifer West Indies, Michael Leask Scotland, Sudeep Aryal iconic खेलाडी रहनेछन्। पोखरा एभेन्जर्सले राजीव कुमारलाई प्रशिक्षक बनाएको छ। जनकपुर बोल्ट्समा आसिफ शेख मार्गी खेलाडी तथा ललित राजवंशी, अनिल कुमार शाह, रूपेश सिंह, किशोर महतो, आकाश त्रिपाठी, शुभ कंसाकर, शेर मल्ल, हेमन्त धामी, अरनीको Prasad Yadav, Tulbahadur Thapa Magar, Jimmy Nees New Zealand, Joshua Trump America, Shoaib Maqsood Pakistan, Mohammad Mohsin Pakistan, Lahiru Milthan America र प्रशिक्षक पुबुदु दशनायके रहेका छन्। विराटनगर किङ्समा सन्दीप लामिछानेको कप्तानी रहेको छ। विराटनगरमा लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, राजेश पुलामी मगर, जितेन्द्र कुमार मुखिया, अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, नारायण भट्ट, मृणाल गुरुङ, अकिब इलाम्स Oman, Marty Guptill New Zealand, Nicholas Kirton Canada, Chris Sole Scotland, Ismail Alam Afghanistan रहेका छन् भने प्रशिक्षक केभिन ओ ब्राइन रहेका छन्। लुम्बिनी लायन्समा नेपालका कप्तान रोहित कुमार पौडेल मार्की खेलाडी रहेका छन्। उनका साथै सूर्य तामाङ, विवेक यादव, सन्दीप जोरा, आशुतोष घिरैया, तिलकराज भण्डारी, दुर्गेश गुप्ता, अर्जुन साउद, दिनेश अधिकारी, अभिशेष गौतम, विकास अग्री, Ben Cutting Australia, Unmukt Chand America, Tom Moores England, Roman Simmons West Indies, Saad bin Zafar Canada, Arif Shan iconic छन् भने नन्दन फार्सिन प्रशिक्षकका रूपमा रहेका छन्। चितवन राइनोजमा कुशल मल्ल मार्के खेलाडी रहेका छन्। रिजन ढकाल, कमल सिंह ऐरी, शरद भेषवाकर, विपिन रावल, सन्तोष कार्की, दिपेश श्रेष्ठ, अमर सिंह रटौला, दीपक बोहरा, रञ्जित कुमार गौतम केसी, रवि पोपरा इङ्ल्यान्ड, मार्सन डे लाङ दक्षिण अफ्रिका, चोटले अनुपस्थित रहने Hasan Eisakhil Afghanistan, John Nicol Loftie Eaton Namibia, Luke Martin, Ben Constantine England, Salahuddin Khan iconic खेलाडी तथा उमेश पाटवाल प्रशिक्षक रहेका छन्। करण केसीको कप्तानीमा रहेको टिम काठमाडौँमा शाहब आलम, भीम सार्की, सरित खान, शङ्कर राणा, दिपेश प्रसाद कणेल, सुमित महर्जन, कृष्ण कार्की, विवेक केसी, प्रतीक श्रेष्ठ, राजु रिमाल, Nathan Sowter England, Stephen Ikinnazi England, Dan Douthwaite England, Michael Levitt Netherlands, Johan Erasmus Namibia, Chris Karki iconic रहेका छन् भने बसन्त शाही काठमाडौँको प्रशिक्षक रहेका छन्। दिपेन्द्र सिंह ऐरीको कप्तानी रहेको सुदूरपश्चिम रोयल्समा आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, ईशान पाण्डे, अर्जुन कुमार, खडक बहादुर बोहरा, नरेश बुढाएर, भोजराज भट्ट, अमित श्रेष्ठ, नरेन Saud, Brandon McMullen Scotland, Saif Ali Zeb England, Scott Kuggeleijn New Zealand, Rohan Mustafa UAE, Basant Khatri iconic खेलाडी रहेका छन्। कर्णाली याक्समा सोमपाल कामी मार्की खेलाडी रहेका छन्। गुलसन झा, नन्द यादव, मौसम ढकाल, अर्जुन घरती, देव खनाल, रित गौतम, भुवन कार्की, दिपेन्द्र रावत, दीपक डुम्रे, युवन सिंह, विक्रम ठकुरी, शिखर धवन भारत, उनेश ललात Pakistan, Babar Hayat Hong Kong, Chadwick Walton West Indies, Zeeshan Maqsood Oman, Bipin Sharma iconic तथा ज्ञानेन्द्र मल्ल प्रशिक्षक रहेका छन्। एनपीएलको उत्साहपूर्वक प्रतीक्षामा हामी पनि रहेका छौँ। तपाईँहरूको प्रतिक्रिया के हुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।